सार्वजनिक निकाय नीति, कार्यक्रम, संरचना, निर्णय प्रक्रिया तथा कार्य वातावरणलाई लैङ्गिक दृष्टिले परीक्षण गरी लैङ्गिक उत्तरदायी शासन प्रणाली प्रवर्धन गर्ने उद्देश्यले तयार पारिएको राष्ट्रिय लैङ्गिक परीक्षण कार्यविधि 2082 को परिमार्जित मस्यौदा पेश भए बमोजिम स्वीकृत, त्यो चाहिँ हामीले स्वीकृत गरेको छ आजको निर्णयमा चाहिँ।
शिक्षाको हिसाबले भने सबैभन्दा नेपालको नागरिकहरू सबैभन्दा धेरै आश्रित भएको यो सेक्टर हो भूमि। किनभने हाम्रो पिता पुर्खादेखि नै हामी खेती गर्न जाने, हामी कृषक हौँ। जति पढे पनि, जागिर खाए पनि, व्यवसाय गरे पनि हामी कृषक हौँ। कृषक त्यो हामीले एकदम सहजता साथ हामी गर्न सक्ने स्थितिमा छौँ, तर यसको उपयोग चाहिँ हुन सकेन। अब यसमा केही दोषहरू छन्। दोषहरू, पहिलो दोष त के हो त भन्दाखेरि हामीले त्यहाँ उत्पादन भएको चिजलाई बजारीकरण गर्न सकेनौँ, त्यो सिकाएनौँ। दोस्रो कुरा, हामीले बिचौलियालाई धेरै प्राथमिकता दियौँ। नेताहरू आफै पनि लाग्यौँ बिचौलियालाई, उनीहरूलाई गोजीमा बोक्न, टाउकोमा बोकेर हिँड्नको लागि, उसोबाट कमिसन खानको लागि यस्तो कामहरू गऱ्यौँ। त्यसले गर्दा नागरिकहरूले दुःख पाएको हो। र हामीले अर्को कुरा के पनि गऱ्यौँ त भन्दाखेरि यहाँ रोजगार सिर्जना नगरेको कारणले गर्दा सबै नागरिकहरू विदेश गए। विदेश गएको कारणले पनि भूमिहरू प्रतिको रूपमा अथवा बाँझोको रूपमा रहेको हो। यसको सबै सदुपयोग गर्नुपर्छ। तपाईँ हामीलाई इतिहासमा थाहा छ नि त, पहिला इन्डियामा हिजो अस्ति भर्खरसम्म इन्डियामा हामी सबै खाद्यान्नहरू निर्यात गर्थ्यौँ। 35-36सम्म त चामलमा त हामी तेस्रो चौथो मुलुक हो संसारमा। अहिले हाम्रो हालत के छ? इन्डियाबाट सबै चिज मगाएर ल्याउनु पर्ने, यहाँ भएको चिजहरू सबै कुहाएर फाल्नुपर्ने। अनि त्यहाँदेखि त्यसको अर्थ के हो त भन्दाखेरि हामीले जग्गाको सदुपयोग नगरेको। यसमा सबैभन्दा ठुलो दोष कसैको छ भने नेताको छ। मैले कुनै नेतालाई व्यक्तिगत रूपमा लान्छना लगाएको होइन। नेताको काम नेतृत्व दिने हो, जनताको हित कसरी हुन्छ भनेर सोच्ने हो, आम नागरिकको हित कसरी हुन्छ भनेर सोच्ने हो। त्यस्तो कामहरू केही पनि गरेको देखिएन। र अब उपयोग गर्नको लागि अब तपाईँले सोध्नुभयो, अब ठ्याक्कै अब मैले त त्यस्तो कुनै यहाँ अध्ययन गरेको त केही पनि छैन, तर आवश्यकता चाहिँ हो। सबैभन्दा आम नागरिकको गाँस बाँस स्थानीय तहमा सरोकार भएको विषय हो भूमि। किनभने हामी जन्मजात कोही पनि यहाँ विपन्न पनि थिएनौँ, कोही भूमिहीन पनि थिएनौँ। परिस्थितिले कारणवश कुनै कारणले कोही कोही भयो होला, पछि भयो होला होइन, त्यो चाहिँ म्यानेज गर्न नसकेको। त्यसको लागि चाहिँ प्रशासनले गर्नुपर्छ। जो गरिब छ उसले गर्न सक्दैन, जो कमजोर छ उसले गर्न सक्दैन, त्यसको लागि त सरकार हो नि त। तर सरकार चाहिँ माफियाले किनिसकेपछि यस्तो हुन्छ होइन। अब यही कुरा हो। अब त्यसैले अब यसको उपयोग गर्नको लागि त अब हेरौँ कसरी गर्न सकिन्छ होइन। अब यहाँ मन्त्रालयमा यत्रो टिम हुनुहुन्छ होइन। अब यो इनर्जी चाहिँ त्यसको लागि प्रयोग गर्नुपर्छ।
यो ठुलो यो जनआन्दोलन, यो भर्खरै जेनजी आन्दोलनलाई सरकारले संस्थागत पनि गरेको छ। त्यसको म्यान्डेटहरू छ 10वटा मुख्य बुँदाहरू। त्यसलाई हेऱ्यो भने चाहिँ देशमा अलिकति रिफर्महरू चाहिने छ, चेन्जलाई रिफर्म गर्नुपर्ने जुन कुराहरू आएको छ, त्यसैसँग जोडिएर हामी यो वन तथा वातावरण मन्त्रालयभित्र पनि त्यो म्यान्डेट, त्यो स्पिरिटलाई चाहिँ कसरी ल्याउने भन्ने चाहिरहेका थियौँ। त्यसै अनुसारको हाम्रो फर्स्ट डिसिजन नै यो ओएनएम गर्ने, जुन चाहिँ अलरेडी यो मन्त्रिपरिषदबाट यो कन्करेन्स लिइसकेको चिज थियो। सो त्यसलाई चाहिँ अब एउटा कमिटी बनाएर अगाडि जाने, किनभने त्यो विभिन्न कमिटीहरू बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुरा हो। त्यसलाई चाँडै जानको लागि एउटा त्यो डिसिजन गरेका छौँ भने अर्को चाहिँ देशमा सबभन्दा यो नयाँ नयाँ एउटा राष्ट्रिय निकुञ्ज बनेको यहाँहरूले समाचार सुन्नुभएको थियो भने यो कर्णालीमै पर्दैछ। अनि त्यो राष्ट्रिय निकुञ्जलाई पनि अफिस बनाएर सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि यसैले सम्बोधन गर्छ। र यो अहिलेको क्याबिनेटमा विशेष गरेर यो कर्णालीको स्पिरिटलाई राष्ट्रको लागि चाहिँ कसरी ल्याउने भन्ने कुरा, त्यो म्यान्डेट सहित चाहिँ हामी आएको। किनभने कर्णालीको जेन्जीहरू, भाइ बहिनीहरू, तपाईँले अहिलेको यो देशको परिवर्तनमा हेर्नुभयो भने कर्णालीको एकदमै ठुलो योगदान छ। तपाईँको यो आन्दोलनको चाहिँ अग्रमोर्चामा होस्, घाइते होस् होइन, यो सबै कुराहरू हेऱ्यो भने चाहिँ कर्णालीको योगदान एकदमै ठुलो छ। त्यसलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुराहरू पनि मैले एउटा कर्णालीको व्यक्ति भएको भएर, कर्णालीको चिन्ता गरिराख्ने भएको भएर, अनि हामीलाई के लाग्छ भने कर्णाली उठ्यो भने देश पनि उठ्छ। त्यो भएर हामी जुरुको कर्णाली गर्नुपर्छ अनि देशलाई पनि हामीले ठुलो योगदान गर्न सक्छौँ भन्ने मान्यताले आएको भएर आजको निर्णयहरूले चाहिँ त्यसलाई डाइरेक्टली सम्बोधन गर्छ भन्ने लागेको छ। दुई तिनवटा तहबाट यो अहिलेको जुन क्याबिनेटको म्यान्डेट भनेको पनि यो परिवर्तनलाई संस्थागत गर्ने, देशमा चुनाव गराउने सम्मका कुराहरू, यो जुन चेन्जेसहरू गर्नुपर्ने छ नि त्यो म्यान्डेट अनुसारको, त्यसलाई लागू गर्नको लागि यो विभागीय मन्त्रालयमा भएको हैसियतले चाहिँ यहाँभित्र हुने कुराहरूलाई चाहिँ प्राथमिकता दिने कुरा भइहाल्यो। सँगसँगै हामीले क्याबिनेटमा अरू अरू मुद्दाहरूलाई पनि अगाडि बढाउँछौँ त्यो हिसाबले। तर सबै मुद्दाहरूलाई चाहिँ त्यो कर्णालीलाई कहाँ राख्ने, कर्णालीलाई कसरी आउँछ, सम्बोधन हुन्छ भन्ने कुरा चाहिँ सबै सबै कुराहरूमा अहिले हामीले गर्ने खोजेको रिफर्मका कुराहरू होस्, कर्णालीमा अहिलेसम्म नउठेका उजागर नभएका मुद्दाहरू होस्, र हामी यो मन्त्रालयमा हुँदै गर्दा क्याबिनेटको तहबाट चाहिँ अरू मुद्दाहरूलाई पनि सम्बोधन गर्नको लागि भूमिका खेल्छौँ। त्यसको लागि यहाँहरू सबैले चाहिँ योगदान गर्नुपर्छ है, एकदमै अनेस्टली योगदान गरिदिनु भयो भने हामीले यो धेरै कुराहरू कर्णालीलाई मुखरित गर्न पनि सक्छौँ र समग्र रूपमा देशलाई योगदान दिन सक्छौँ भन्ने मलाई लाग्छ।
बाट सिर्जित यो जिम्मेवारी विशेष गरी मैले प्रहरी सेवाको 30 वर्ष सेवा पश्चात यो रिटायरमेन्ट भएको पनि अहिले 8-9 वर्ष भइसकेको छ। त्यसपछि यो जिम्मेवारीमा नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ यसमा सहयोग गर्नुपर्ने भन्ने कुराहरू आइसके पछाडि मैले आफ्नो क्षेत्रको जुन अनुभव छ, विशेष गरी मेरो आफ्नो विज्ञताको क्षेत्र भनेकै क्राइसिस म्यानेजमेन्ट, द्वन्द्व व्यवस्थापनका कुराहरू र अनुसन्धानका कुराहरू छन्। यसलाई अब हल गर्नुपर्ने एउटा पाटो छ भने सँगसँगै यो मन्त्रालयसँग सम्बन्धित के कस्ता मुद्दाहरू छन्, यसलाई चाहिँ अब यो टिमको साथीहरूसँग बसेर यसलाई कसरी हल गर्न सकिन्छ। अवधिका हिसाबले कुरा गर्दाखेरि अब हामीसँग चाहिँ थोरै अवधि भए तापनि त्यसलाई हामीले दिनमा भन्दा पनि घन्टामा परिणत गर्न सक्यौँ भने त्यसलाई ठुलो अवधिको रूपमा पनि मान्न सकिन्छ। यो परिस्थिति यहाँहरूलाई थाहा छँदैछ। अब थप कुराहरू चाहिँ आगामी दिनहरूमा साथीहरूसँग साथ सहयोगबाट गर्दै गरौँला। यो क्राइसिसलाई चाहिँ म्यानेज गर्नका लागि चाहिँ केही योगदान दिन सकिन्छ कि भन्ने रूपमा चाहिँ मैले लिएको छु। अब मलाई चाहिँ त्यो खासै भन्ने हो भने यो एकदम अप्रत्याशित किन पनि भन्दैछु भने म आफ्टर रिटायरमेन्ट पछि म धेरै जसो चाहिँ पठन पाठन गर्ने, गराउने, पुलिस एकाडेमीहरूमा पनि पढाउने आदि इत्यादि सार्वजनिक रूपमा लेख रचनाहरू यता म व्यस्त थिएँ। यो 81 फोन आउँदाखेरि पनि म वास्तवमा यो बाटोमा थिएँ, कतै घुम्नै गइरहेको थिएँ। अब यस्तो यस्तो कुरा आइसक्यो भन्ने भनिसके पछाडि चाहिँ ल ठिकै छ, आफूले जान्ने कुरालाई सहयोग गरौँ न भन्ने कुरा आएको हो साथी हो। मूलभूत रूपमा भनेको के हो भने अब अहिले हामीलाई चाहिँ विशेष गरी जेएनजी आन्दोलनलाई हेर्नुभयो भने मेरो जेएनजी आन्दोलनका सम्बन्धमा पनि त्यस पश्चात पनि मैले विभिन्न सार्वजनिक रूपमा चाहिँ यो एउटा चाहिँ जुन जेएनजीको जुन स्पिरिट छ, जुन चाहिँ चेन्ज खोजेको छ, त्यो कुराहरू चाहिँ एड्रेस गर्नुपर्ने कुराहरू छन्, गभर्मेन्टको डेलिभरीका कुराहरू छन्, त्यो इफेक्टिभ भएन भन्ने कुरा छ, सुशासनका कुराहरू छन्। एउटा पाटो त्यो छ, त्यो डे टु डे एडमिनिस्ट्रेटिभ कामहरूका कुराहरू एउटा भयो भने अब एउटा चाहिँ अब सिङ्गो मुलुकभित्रै यसलाई चाहिँ निकास दिनुपर्ने कुराहरू छ, यसलाई पोलिटिकल जुन अवस्थाहरू छ त्यसलाई चाहिँ कसरी यसलाई चाहिँ नयाँ एउटा उसमा लिएर जान सकिन्छ भन्ने कुराहरू भयो। अब त्यो कुरा चाहिँ दुइटै पाटोलाई चाहिँ कसरी अगाडि लिएर जाने, त्यसमा चाहिँ मैले सक्रिय रूपमा चाहिँ सहयोग गर्छु, सक्दो सहयोगहरू गर्छु।